चितवनमा अहिले निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला, क्रिकेट रंगशाला, यो चितवनवासीको गौरवको कुरो त हुँदै हो। यो देशकै गौरवको प्रोजेक्ट भएको हुनाले यसलाई चाहिँ अब सबै विभिन्न सेक्टरबाट चाहिँ विभिन्न रूपमा चाहिँ सहयोग आइरहेछ र हामी नेपाल प्रहरीमा कार्यरत हामी सम्पूर्ण चितवनमा कार्यरत प्रहरी कर्मचारीको तर्फबाट पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने हो। त्यसमा चाहिँ हाम्रो चाहिँ सबै प्रहरी कर्मचारीहरूको अवस्था अलि त्यसरी आर्थिक रूपमा सबल नभएको अवस्थामा हामीले चाहिँ सबै प्रहरी कर्मचारीहरूले के निर्णय गर्यौँ भने होइन, हामीले त्यसरी चाहिँ गरेको सहयोग पनि गर्ने र हाम्रो चाहिँ मुख्य गरेर हामीले जनश्रमदानबाट हामीले चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ सेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ एउटा निर्णय सबै चाहिँ जिल्लाभरिका प्रहरी कर्मचारीहरूको एउटा चाहिँ निर्णय भएपछि हामीले चाहिँ प्रत्येक शनिबार अथवा बिदाको दिनमा हामीले चाहिँ जुन हामीले चाहिँ नागरिक प्रहरी साझेदारी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ, त्यसमा पनि चाहिँ यसलाई लगाएर र विशेष गरी युवाहरूलाई चाहिँ हामीले चाहिँ परिचालन गर्ने एउटा चाहिँ मुभमेन्ट नै तयार गरेका छौँ। र अहिले यहाँ देखिराख्नु भएको छ हाम्रो युवा साथीहरू जति सङ्ख्यामा हामी चाहिँ अहिले प्रहरी कर्मचारी आएर अहिले चाहिँ यहाँ श्रमदान गरिरहेका छौँ। त्यति
जाओस् भन्ने मेरो आग्रह के भने आजबाट हामीले त्यो ग्राउन्ड पिचको लेभल बनाएर ढुङ्गा सोलिङको काम सुरु गरेका छौँ। अब आधिकारिक रूपमा पिचको काम अगाडि बढ्यो, अन्तर्राष्ट्रिय खेल मैदानको पिच निर्माणको काम बढ्यो। त्यसको सुरुवात चाहिँ आज नेपाल प्रहरीबाट भएको छ, ढुङ्गा सोलिङ भइरहेको छ। यो चाहिँ राष्ट्रिय समाचार पनि हो, किनभने यो एउटा जनस्तरबाट बन्न लागेको काममा नेपाल प्रहरीबाट ढुङ्गा सोलिङको कामबाट चाहिँ आज पिच निर्माणको काम अगाडि बढेको समाचार।
किन तपाईँ राष्ट्रिय काम गरिरहनु भएको
हामीले काम गरे कसरी गरिरहेका छौँ भन्ने हिसाबमा प्रत्यक्षदर्शी बनिदिनु भएकोमा, सुझाव सल्लाह दिइदिनु भएकोमा एकदमै आभारी छु।
छ। ठिक छ, ठिक छ। अब यो ठुलो विषय बन्छ, हेर्नु होला। हामी काठमाडौँ गएपछि तपाईँको सफलताको कामना हस् है, हस्, ल जाउँ।
उता डन्डी बाँध्ने बाँधिरहेका छन्, फर्मा ठोक्ने ठोकिरहेका छन्, अनि अब माथिबाट परबाट हेर्दा चाहिँ यो तल काम भएको केही देखिँदैन।
ए देखिँदैन।
अहिले चाहिँ सबै हाम्रो अन्डरग्राउन्ड काम भइरहेछ।
ए खतरा छ। ल
हजुर, सबै कुरा हजुरहरूले सेट मार्फत अथवा समाचार मार्फत दिइरहनु।
हस् हस्, thank you.
हजुर, 2 करोड जति। किनभने नेपालले अब यो ग्राउन्डदेखि बाहेक खेलाउने कुनै ग्राउन्ड छैन।
छैन।
हजुर, धन्यवाद, नमस्ते।
जस्तो के छ अहिले रङ्गशालामा निर्माण काम तीव्र रूपमा अगाडि बढिरहेछ, के के भइरहेछ खास अलिकति जानकारी?
हस्, अहिले चाहिँ कुल 471 मिटरको ढलान मध्येको आरसिसी ढलानको काम लगभग टुङ्गिन लागिसकेको छ। पहिला हामीले पिसिसी ढलान गरेको थियौँ र डन्डी बाँधेर आरसिसी ढलान अन्तिम अवस्थामा छ भने आजैबाट चाहिँ सेयरवालको कामको ढलान पनि सुरु भएको छ। र यो 471 मिटरको ड्रेनको मोट स्ट्रक्चर भन्छ यसलाई इन्जिनियरिङ भाषामा, त्यो ड्रेनको चाहिँ काम चाहिँ लगभग लगभग अब 15-20 दिनभित्रमा कम्प्लिट हुन्छ। ग्राउन्डको एउटा लेभल बनिसकेको छ। योभन्दा माथिको चाहिँ पागो माटो र आउटफिल्डको माटो चाहिँ हामी क्रमैसँग चाहिँ यो अब आजबाट चाहिँ हामीले यो पिचकै काम चाहिँ स्टार्ट गरेका छौँ। किनभने पहिला बाहिरको काम नसिद्धिकन यो काम गर्नलाई कठिन थियो। अब बाहिरको कामको रेसियो अनुसार चाहिँ अब हामीले आजबाट काम सुरु गर्दाखेरि केही फरक नपर्ने भएको कारणले चाहिँ हामीले अब पिच निर्माणको काम पनि सुरु गरेका छौँ। र एउटा नमुना ग्राउन्ड तयार भएको छ जहाँ 3टा म्याच च्यारिटीको लागि चाहिँ भइसकेका छन्। चितवन जिल्लाको पहिलो ग्राउन्ड क्रिकेट खेल्न मिल्ने ग्राउन्ड चाहिँ तयार भइसकेको छ।
जस्तो अब यो अपेक्षाकृत रूपमा चाहिँ सहयोग आएन भन्ने जस्ता कुराहरू पनि सुनिराखिएको छ, के छ अथवा आएको आउने क्रमहरू के भइरहेछ, कतिपय अवस्थामा चाहिँ बोलेका रकम पनि दिएनन् भन्ने खालको कुराहरू पनि हामीले सुनिरहेको छौँ, के छ खास यो चाहिँ?
यहाँले भनेको सही हो, अपेक्षित रूपमा चाहिँ सहयोग आएको नआएको पनि हो, तर अब भर्खरै माहौल बन्दै गएको अनुभूति मैले किन गरेको छु भने एक महिना जति भयो हामीले चाहिँ काम स्टार्ट गरेको। एक महिनामा हामीले यति धेरै काम गरेर देखाइसकेका छौँ। त्यसैले हामीलाई विश्वास गर्दै अगाडि बढ्नु भएको छ। सहयोगका लागि चाहिँ धेरैतिरबाट अभियान सञ्चालन हुँदै गएका छन् भन्ने समाचार मैले सुनेको छु। विभिन्न टोलपीका संस्था, आमा समूह विभिन्न ठाउँबाट, स्वदेशबाट, विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी उत्साहजनक तरिकाले चाहिँ यो सबैलाई जोड्ने अभियान हो। यो कुनै यो दल ऊ दल, यो धर्म, यो जात ऊ जात भनिया छैन। यो नेपाल, हामी सबै नेपालीको एउटा साझा अभियान भएको कारणले अब बल्ल माहौल बन्छ जस्तो मलाई लाग्छ।
हामी सबै नेपाली।
र घोषणा भएका रकमहरू अधिकांश हामीकामा आएका छैनन्। जसले घोषणा गर्नुभएको छ उहाँहरूलाई पनि यथाशक्य छिटो चाहिँ यहाँ रकम उपलब्ध गराइदिन पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अघि प्रहरीका विषयमा केही कुराहरू गर्दै हुनुहुन्थ्यो, खास के कुरा हो त्यो चाहिँ हामी सुनिरहेको त्यो क्लिप्सहरू।
नेपाल प्रहरी आज श्रमदानका लागि आउनुभएको छ र यहाँ एउटा अस्थायी प्रहरी पोस्ट पनि छ। सैसाबको कमानमा चाहिँ नेपाल प्रहरीले चाहिँ सुरक्षाकर्मी खटाउनु भएको छ। हामी आभारी पनि छौँ र नेपाल प्रहरीले आज एउटा ऐतिहासिक काम गर्ने मौका पाउनु भएको छ, होइन, जोडिनु भएको छ। विशेष गरी कि आजबाट यो पिचको लेभल चाहिँ हामीले 7वटा पिच हो, यो लेभल बनाइसकेका थियौँ र आजबाट ढुङ्गा सोलिङको काम सुरु भएको छ। यसको अर्थ चाहिँ अब पिच निर्माणको काम अगाडि बढेको छ र ऐतिहासिक क्षण हो जस्तो लाग्छ मलाई। यो नेपाल प्रहरीका लागि पनि एउटा इतिहास हो जस्तो लाग्छ, एउटा राष्ट्र निर्माणको अभियानमा राष्ट्र सेवक भएको हिसाबमा
जस्तो चितवन प्रहरी आइराख्दाखेरि नै एउटा चाहिँ यो रङ्गशाला चाहिँ भत्किएको थियो र त्यो अवस्था रहिरहँदा अहिले अब धेरै कुराहरू चाहिँ यहाँ भएको छ। समग्रमा चितवन प्रहरीले कस्तो खालको भूमिका खेल्यो, के छ मूल्याङ्कन, यो फाउन्डेसनले कसरी हेरेको छ क्रिकेट रङ्गशालाले चाहिँ?
उहाँहरूको महत्त्वपूर्ण योगदान छ, भूमिका छ। किनभने मैले अघि पनि भने यहाँ मैले आफै निर्माण गरेको हुन त अस्थायी प्रहरी पोस्ट, तर उहाँहरू चाहिँ यहाँ ढुक्कै चाहिँ बस्नु भएको छ, सुरक्षाको कमान गर्नुभएको छ। उहाँहरू यहाँ बसेपछि कुनै पनि अप्रिय घटनाहरू, कुनै वाद विवादहरू भएका छैनन्। यसको अर्थ सुरक्षाको प्रत्याभूति साँच्चीकै हामीले महसुस गरेका छौँ।
अब रङ्गशालामा चाहिँ अन्य कुराहरू के के छ, कसरी आह्वान गर्नुहुन्छ यो जुन महाअभियानमा तपाईँ जुटिराख्नु भएको छ, साथै धर्म सुन्तलीले त्यो सोचेको एउटा परिकल्पना र अन्य विकास निर्माणमा नेपाली सँगै साथ हौँ भन्ने जुन खालको भाव पनि अगाडि जागृत गरिराख्नु भएको छ नि,
म चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि पहिलो नम्बर त यो यसको अवधारणालाई बुझिदिनुहोस्। यो जनस्तरबाट बन्ने हो, जनताले सहयोग गरेको खण्डमा मात्रै यो सम्भव छ। हामी सरकार होइनौँ, हामी चाहिँ कुनै स्रोत र साधनले भरिपूर्ण व्यक्ति होइनौँ, न धनी बाबुकै छोरा हौँ। हामीसँग मात्रै मन छ र यो मन मिलाउन सकेको खण्डमा मात्रै यो बन्छ। र मैले भनेकै छु, स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिनाभित्रमा सिङ्गो स्ट्रक्चर खडा गर्न सकिन्छ। मैले भनेकै छु, भनेको चिज म पुरा गर्नेछु यदि तपाईँहरू सहयोगी भएको खण्डमा। र यो 2.5 अर्ब 3 अर्बको चाहिँ अनुमानित बजेटमा तयार भइरहँदाखेरि एकैचोटि हाम्रो खातामा, फाउन्डेसनको खातामा रकम जम्मा भएर यो बन्ने पनि होइन। यसका विभिन्न चरणहरू छन् र त्यो कुल बजेट भनेको चाहिँ इन्जिनियरिङ इस्टिमेट हो, त्यो तलमाथि हुन सक्छ र भोलि त्यो घटाउन यसरी हामीले सक्छौँ। आजका दिनमा हामी 253 जना यहाँ खटिरहेका छौँ। 253 जनाले खाएको खाना जोड्नुहोस्, खाजा जोड्नुहोस्, होइन, बसाइको खर्च जोड्नुहोस्। अब यहाँ हामी भोलिका दिनमा चाहिँ विभिन्न निर्माण सामग्रीहरू चाहिँ सहयोग गऱ्यौँ भने पनि त्यो बजेट घट्ने हो। कसैले टिपर सहयोग गर्न सक्यो, कसैले ट्र्याक्टर सहयोग गर्न सक्यो, कसैले बुलडोजर, कसैले रोलर, जे जे आफूसँग उपकरणहरू छन्, सामग्रीहरू छन् त्यो यहाँ जोड्न सक्यो भने त्यो कुल लागतबाट घट्ने हो। अब कसैले 100 बोरा सिमेन्ट दिन सक्नुभयो, 200 बोरा सिमेन्ट दिन सक्नुभयो, कसैले म चाहिँ 100 बोरा चामल दिन्छु, दाल दिन्छु, चिनी दिन्छु, चामल दिन्छु भनेको खण्डमा पनि बजेट घट्ने हो। त्यो सबै बजेट जे सक्नुहुन्छ एकचोटि यो राष्ट्रका लागि एउटा अवसर पनि हो।
जसले जे सक्नुहुन्छ त्यो दिन।
देशका लागि काम गर्ने इच्छा चाहना सबैलाई हुन्छ, तर अवसर केमा जोडिने भन्ने हुन्छ। यो चाहिँ देशका लागि गर्ने एउटा अवसर हो जस्तो लाग्छ।
जस्तो आज नेपाल प्रहरीले सुरु गरेको यो जुन श्रमदान अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ र यो श्रमदान अभियानलाई चाहिँ सरिक भइदिन कसरी आग्रह गर्न चाहनुहुन्छ?
म चाहिँ यहाँहरूलाई चाहिँ दक्ष जनशक्तिलाई आग्रह गर्न चाहन्छु, अरू महानुभावहरूलाई चाहिँ अवलोकन गर्नलाई आइदिनलाई आग्रह गर्न चाहन्छु। किनभने यो दक्ष जनशक्तिदेखि बाहेकको श्रमदान गर्ने ठाउँ पनि छैन। अब कि ढलान गर्न जानेको हुनु पर्यो, कि मिस्त्री जानेको हुनु पर्यो, कि पर्फेक्ट लेबर हुनु पर्यो। अब लेबरले गर्ने काम यस्तै नै हो। अब यो काम केही समयभित्रमा सिद्धि नै हाल्छ, त्यहाँबाट मेसिनले गर्ने काम सुरु हुन्छ। जस्तो यो रोलर लाएर पेल्ने भयो, माटो ल्याएर गर्ने भयो। त्यसैले दक्ष जनशक्ति र उपकरण जे जे छ आफूसँग त्यो सहयोग गरियो भने यो छिटो बन्ने हो।
धन्यवाद।
हस्।
युवा चाहिँ सिभिल नै बस आयो, सिभिलमा आइयो कि ए त्यो मिलाएर त राखेको छ अरू तिमीहरूले। विजय कहाँ गएको छ यार?
म कहीँ छैन, यहीँ छु, म यहीँ छु।
ए भीमजी पनि आएको यार, स्थानीय युवाहरू पनि आयो यार। यो खास गरी यो चितवनमा अहिले निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला, यो चितवनवासीको गौरवको कुरो त हुँदै हो, यो देशकै गौरवको प्रोजेक्ट भएको हुनाले यसलाई चाहिँ अब सबै विभिन्न सेक्टरबाट चाहिँ विभिन्न रूपमा चाहिँ सहयोग आइरहेछ र हामी नेपाल प्रहरीमा कार्यरत हामी सम्पूर्ण चितवनमा कार्यरत प्रहरी कर्मचारीको तर्फबाट पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने हो। त्यसमा चाहिँ हाम्रो चाहिँ सबै प्रहरी कर्मचारीहरूको अवस्था अलि त्यसरी आर्थिक रूपमा सबल नभएको अवस्थामा हामीले चाहिँ सबै प्रहरी कर्मचारीहरूले के निधो गर्यौँ भने होइन, हामीले त्यसरी चाहिँ गरेको सहयोग पनि गर्ने र हाम्रो चाहिँ मुख्य गरेर हामीले जनश्रमदानबाट हामीले चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ सेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ एउटा निर्णय सबै चाहिँ जिल्लाभरिका प्रहरी कर्मचारीहरूको एउटा चाहिँ निर्णय भएपछि हामीले चाहिँ प्रत्येक शनिबार अथवा बिदाको दिनमा हामीले चाहिँ जुन हामीले चाहिँ नागरिक प्रहरी साझेदारी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछौँ, त्यसमा पनि चाहिँ यसलाई ल्याएर र विशेष गरी युवाहरूलाई चाहिँ हामीले चाहिँ परिचालन गर्ने एउटा चाहिँ मुभमेन्ट नै तयार गरेका छौँ। र अहिले यहाँ देखिराख्नु भएको छ हाम्रो युवा साथीहरू जति सङ्ख्यामा हामी चाहिँ अहिले प्रहरी कर्मचारी आएर अहिले चाहिँ यहाँ श्रमदान गरिरहेछौँ, त्यति नै सङ्ख्यामा युवाहरू पनि यहाँ स्वतःस्फूर्त रूपमा आइराख्नु भएको छ। र यसरी नै हामीले चाहिँ यो अभियानलाई चाहिँ हाम्रो यो अब यो रङ्गशालाको निर्माण कार्य सम्पन्न नहुँदासम्म हामी चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ दैनिक शान्ति सुरक्षा र चाहिँ अपराध अनुसन्धान गर्ने डे टु डेका कामहरूलाई चाहिँ असर नपर्ने गरेर हाम्रो चाहिँ बढी भएको चाहिँ प्रहरी जनशक्तिहरूलाई हामीले यसमा ल्याएर लगाउँछौँ। र नेपाल प्रहरीको तर्फबाट हाम्रो चाहिँ यो चाहिँ रङ्गशाला निर्माणमा चाहिँ हामीले दिन सक्ने चाहिँ योगदान भनेको यही नै हो। र यो हाम्रो चाहिँ जुन भूमिका हामीले चाहिँ अनवरत रूपमा हामीले चाहिँ खेलिरहेको छौँ।
धन्यवाद।
हस्,
जस्तो के भइरहेछ, कतिको सङ्ख्यामा प्रहरी आइरहेछन् र प्रहरीले कसरी काम गरिरहेछ,
प्रहरीको जनशक्ति यो जुन अहिले गौतम बुद्ध रङ्गशाला निर्माणको लागि अहिले 150 को सङ्ख्यामा छ। 150 को सङ्ख्यामा लगभग 50 जना चाहिँ जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरबाट र 100 जना जिल्ला प्रहरी कार्यालय तथा मातहत मध्येबाट खटिएर यस हिसाबको कमान्डमै टोली खटिएको छ। हामी पनि खटिएका छौँ। सबै प्रहरीहरू चाहिँ लगभग 150 को सङ्ख्यामा यहाँ अहिले श्रमदानको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्यको यो पहिलो यो पिच जुन मेन हो पिच, त्यो पिचको पहिलो चरणको चाहिँ सोलिङ कार्य चाहिँ सुरु भएको छ। त्यो सोलिङ कार्यमा हाम्रो प्रहरीले चाहिँ अहिले श्रमदान गरेर सोलिङको कार्य गरिरहेको छ।
जस्तो कस्तो अनुभूति हुँदैछ अहिपछि सुरक्षा गर्ने प्रहरी आज आएर श्रमदान गर्नुभएको छ, एउटा चाहिँ गौरवका आयोजनाहरूमा तपाईँहरू सक्रिय भइराख्नु भएको छ,
एकदम सही र अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। नेपाल प्रहरीले यो आज मात्रै होइन, विगत लामो समयदेखि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ श्रमदान गर्दै आइरहेको अवस्था हो र घोषित अघोषित रूपमा चाहिँ विभिन्न प्रक्रियाबाट चाहिँ सुरक्षाको हिसाबले होस्, श्रमदानको हिसाबले होस्, काम सहयोगको हिसाबले होस्, काम विगतदेखि गर्दै आइरहेको र विशेष त अझ यो चाहिँ अहिले क्रिकेट राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ यहाँ, त्यो एउटा नेपालको अहिले राष्ट्रिय गौरवको आयोजनामा पनि सबभन्दा राम्रो आयोजना भएको हुनाले पनि यसमा चाहिँ यो फेरि जनस्तरबाटै बन्न लागेको भएको हुनाले यसमा श्रमदान चाहिँ प्रहरीले चाहिँ गरे।
गरिरहेछ। धन्यवाद।
निर्माणको प्रारम्भिक अवस्थामा जुन यसमा यहाँ डोजर काण्ड सुरु भएको थियो, डोजर लगाएर चाहिँ यसका यसको सुरुवातको चाहिँ जुन पेरिमिटरलाई चाहिँ नष्ट गरिएको थियो, त्यो दिन चाहिँ जुन 8 बजे त्यो डोजर लाएर यसको चाहिँ पेरिमिटर चाहिँ भत्काउने काम हो। मैले 11 बजे यहाँ 11 बजेदेखि मैले चाहिँ चितवनको चाहिँ चितवन सम्पूर्ण प्रहरीको चाहिँ कमान्ड सम्हालेको थिएँ भने अहिले मेरो चाहिँ यहाँबाट सरुवा भइसकेको छ र यो आज मेरो चाहिँ अन्तिम दिन हो। सुरुवातको दिन र अन्तिम दिन मेरो चाहिँ यो रङ्गशालाको चाहिँ शान्ति सुरक्षालाई यसलाई निर्माण गर्नलाई चाहिँ जुन शान्ति सुरक्षाको हिसाबले चाहिँ कसैले पनि यसलाई चाहिँ शान्ति सुरक्षाको कारणले यसलाई चाहिँ निर्माणमा अवरोध सिर्जना गर्न नपाउने चाहिँ अवस्था सिर्जना गरियो भने अब यो चाहिँ स्मुथ रूपमा चाहिँ अगाडि बढिसकेको छ, यसमा कसैले डिस्टर्ब गर्दैन। र आज मेरो सरुवा भइसकेपछि अन्तिम दिन पनि मेरो चाहिँ यही रङ्गशालामा चाहिँ मैले श्रमदान गर्नलाई मेरो सम्पूर्ण प्रहरी कर्मचारी लिएर आएर यहाँबाट मेरो समापन म छिटै नै चाहिँ यहाँबाट म आफ्नो ठेकेको ठाउँमा जान्छु होला। यो चाहिँ मेरो शुभकामना। यसको चाहिँ निर्माण कार्यमा कसैको अवरोध नहोस् र यो चाहिँ सरल हिसाबले अगाडि चाहिँ निर्माण सम्पन्न होस् भन्ने मेरो शुभकामना छ।
आएर ढल्ने त हुँदैन।
ल तार उ गरौँ है तल फेरि। ल सुरु गरौँ।
यो चाहिँ पिच
हो।
अहिले चाहिँ हामी खन्दैछौँ। यहाँ चाहिँ 7वटा पिच बन्छ यो।
7वटा यस्तो खालको।
हजुर हजुर, 7वटा पिच चाहिँ यहाँ। हजुर, क्रिकेटको पिच यहाँ चाहिँ मेन सेन्टर पोइन्ट हो यो।
ए
यो अलिकति अहिले अब खन्न थालेपछि हरे यहाँ हामीले सुरुवात चाहिँ यहाँ नेपालको झन्डा पहिला गाडेर चाहिँ यो परियोजनाको स्टार्ट हामीले यहाँ सुरु गरेका थियौँ।
ए
यहाँ काममा आइसकेपछि यहाँ झन्डा थियो, नेपालको झन्डा, र ठाउँ ठाउँमा चाहिँ नेपालको झन्डा राखेका छौँ हामीले।
ए
अब एउटा राष्ट्रिय गौरवको र विशेष गरी जनस्तरबाट बनाउने भएको हिसाबमा यो कुनै पार्टीको झन्डा बोकेर आएको होइन, हामी एउटा देशको झन्डा र नेपालको शिर उच्च बनाउने परियोजना भएकोले त्यो हिसाबमा चाहिँ ठाउँ ठाउँमा झन्डा गाडिएको छ डाक्टर साहब।
अच्छा, अब मुख्यत अब यो सरकारको यसमा के रवैया आयो? उसले केही यसमा डोनेसन गर्ने अथवा यसलाई आफ्नो परियोजना अन्तर्गत पार्ने त्यस्तो केही?
सरकारले चाहिँ अब निजी क्षेत्रबाट बनेको रङ्गशालालाई चाहिँ प्रोत्साहन गर्ने भनेर चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश छ भन्ने सुने हो होइन। अहिले चाहिँ म विशेष गरी काममै फोकस छु र एउटा चरणको काम भइसकेपछि देखिने काम भएपछि भोलि सरकारको पनि दायित्व बन्छ भन्ने कुरामा आशावादी हो होइन। किनभने यो सरकारले गर्ने काम हामी नागरिकको तर्फबाट गर्दैछौँ भनेदेखि त सरकारको त विशेष दायित्वभित्रको चिज हो। त्यही एउटा आश के भन्दाखेरि अब म मेरो स्टाइल फेरि पहिल्यैदेखि यसरी आफै फिल्डमा खटिएर काम चाहिँ एकदम तीव्र गतिका साथ अगाडि बढाउने भन्ने हो। अब अहिले जोडिँदै हुनुहुन्छ, विशेष गरी क्रिकेट सङ्घको अध्यक्ष पनि अस्ति आउनुभयो, राति आएर हेर्नु पनि भयो। ल यो चाहिँ अब एउटा न्युट्रल भेन्यूको रूपमा चाहिँ यहाँ हुने सम्भावना देखियो। मैत्रीपूर्ण प्रतियोगिताहरू चाहिँ अब यहीँ आयोजना गर्नुपर्छ भनेर उहाँले पनि एउटा प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। अब स्थानीय सरकारको तर्फबाट भरतपुर महानगरपालिका लगायत चाहिँ यहाँको चाहिँ जिल्लाको सांसदहरू पनि क्रमैसँग चाहिँ साइट भिजिट गर्न आउनु भएको छ। मैले सबैलाई अपिल गरिरहेको छु होइन, गरिरहेको छु भनौँ न। अब मेरो त केही स्वार्थ छैन, म त बनाउने नै भनेर लागेको छु। त्यसले गर्दा अब सबैको भोलिका दिनमा दायित्वको परियोजना भएकोले सरकारले चाहिँ प्राथमिकतामा राखेर चाहिँ यो परियोजनालाई सपोर्ट गर्नेछ भन्ने कुरामा आशावादी मात्रै हो।
अब
र हामी कहाँमा चाहिँ घोषणा भएका रकमहरू चाहिँ योदेखि बाहेकका पनि त्यति धेरै रकम आइरहेका छैनन्। किनभनेदेखि अब यो दुई तिन वर्ष चल्ने परियोजना भएको कारणले गर्दाखेरि एउटा बिन्दुमा पुगेपछि सहयोग गर्ने भन्ने होला अथवा के होला,
यसलाई लिएर प्रतिनिधिहरू बिचमा त कुनै त्यस्तो तेरो मेरो हुन्छ नि त, प्रतिनिधिहरू बिचमा पनि त्यस्तो चाहिँ यसमा छैन।
ए त्यस्तो चाहिँ छैन।
त्यसमा उनीहरूको सर्वसम्मतकै मत देखियो।
सर्वसम्मति हो। जस्तो चितवन जिल्लामा चाहिँ त्यस्तो धेरै यो विषयमा चाहिँ ऊ छैन।
भनेपछि तपाईँले यसको अब थप चुनौती तपाईँलाई केले चाहिँ अलिकति अप्ठ्यारो पार्ला भन्ने तपाईँलाई के छ?
चुनौती त मेन नै आर्थिकै हो होइन।
अब अहिले चाहिँ यो जति पनि मेसिनहरू जति पनि हामी काम गर्ने यहाँ छौँ, अब म मात्रै होला सायद भोलिन्टियर, अरू त सबै पेमेन्ट हो। यत्रो धेरै मिस्त्रीहरू हुन्छ, यत्रो धेरै लेबरहरू, अब यो हरेक मेसिनहरू हजुरले यहाँ देखिहाल्नुभयो होइन, उहाँहरूलाई पेमेन्ट गर्नुपर्ने। अब मैले उहाँहरूलाई चाहिँ के भनिरहेको छु भनेदेखि म म्यानेज गर्दैछु होइन, म अपिल गरिरहेको छु, जुट्ने बित्तिकै तपाईँहरूको म गर्छु, नआत्तिनु होला। अब कुनै स्काभेटरलाई 2-3 दिनका लागि सहयोग गरिदिनु न भनेको छु, कुनै टिप्परलाई भनेको छु, कुनै चाहिँ एकदम भाडामै नल्याइ नहुनेलाई चाहिँ प्रति घन्टाको हिसाबमा कुरा गरेको छु, कसैलाई महिनाको हिसाबमा कुरा गरेको छु। उधारोमै छ डाक्टर साहब।
अहिलेसम्म कामहरू चाहिँ अब त्यसले गर्दा अब तपाईँलाई कतिको हिम्मत छ त अब मै कहीँ गएर अप्ठ्यारोमा पर्छु भन्ने यस्तो खालको?
होइन, अब यस्तो हो, मैले मेरो घर बनाइरहेको छैन, मेरो व्यक्तिगत सम्पत्ति जोडिरहेको होइन, एउटा देशको सम्पत्ति जोडिरहँदाखेरि चाहिँ अप्ठ्यारोमा परिँदैन भन्ने कुरामा चाहिँ कन्फिडेन्स छ मलाई।
बाहिर अभियान त्यस्तो केही गरेको गर्ने योजना?
अभियान भर्खरै हो, अघि पनि भन्ने डाक्टर साहबलाई, अब भर्खर सुरुवात भएको कारणले गर्दा अब जब संरचना देखिँदै जान्छ, जब काम देखिँदै जान्छ, तब सबैमा चाहिँ भावना जोडिन्छ जस्तो लाग्छ। र मेरो हिसाबमा चाहिँ राष्ट्रका लागि केही न केही गर्ने इच्छा चाहना सबै नेपालीमा छ। अवसरको कमी भइरहेको हुनसक्छ कतिपय स्टेपमा, यो चाहिँ एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ देशका लागि मैले यो गरेँ भन्नेका लागि। भोलि यो ठडिरहँदाखेरि त यसले दिने आत्मसन्तुष्टि त कुनै पनि चिजमा तुलना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। हाम्रै रगत पसिनाले जनताको तर्फबाट बन्यो नि त एउटा रङ्गशाला, जनताले बनाउने हो, जनताले चलाउने हो, एउटा व्यवस्थापन समिति अन्तर्गत भोलिका दिनमा सञ्चालन गर्ने भनेर हाम्रो समझदारी छ। भोलि जो जो हामी अभियन्ता छौँ एउटा समितिमा रहन्छौँ र फेरि कुनै नाफा कमाउने उद्देश्यले चाहिँ तयार पारिएको छैन। भोलि चाहिँ अब आम्दानी भोलि पर्याप्त गर्न सकेको खण्डमा सामाजिक कोषमा पैसा जाने हो। देशभरिका चाहिँ पीडाहरूलाई विशेष गरी दीर्घकालीन समस्याका समाधानहरू नै गर्न सकियो। हरेक विपदमा पनि एउटा कोषमा पैसा भने मागिरहनु पर्न, अपिल गरिरहनु पर्न। अहिले त मलाई नै आफैलाई अप्ठ्यारो भइरहेछ, म त अन्तिम पटक चाहिँ मलाई सहयोग गरिदिनुहोस्, म अब उपरान्त तपाईँहरूलाई सहयोगको अपिल गर्ने छैन, मेरो बाध्यता हो भनेर सबैलाई भनिरहेको छु।
यो देशभित्रै एउटा संयन्त्र बनाएर जस्तो जनही सबैले सहभागितामूलक योगदान हुने खालको नि, जस्तो अब विश्वविद्यालय भयो, धेरै विश्वविद्यालयहरू छन्, प्रशासनिक निकाय भयो, प्रान्तिक संयन्त्रहरू भए, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू भए, ती सबैलाई लिएर एउटा तपाईँले संयन्त्र खडा गरेर सामूहिक एउटा योगदान गर्ने किसिमको मोडालिटी तपाईँ सोच्न सक्नुहुन्न?
हजुर हजुर, त्यो चाहिँ अहिले हामीले त्यो हाम्रो त्यो नियमावली अन्तर्गत चाहिँ हजुरको चाहिँ कार्यविधि पनि तयार भएर जिल्ला स्तरीय सहयोग समिति भनेर चाहिँ पश्चिम कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र यहाँ चितवनमा चाहिँ समिति गठन भइसकेको छ।
ए
यो क्रम चाहिँ अब 2-4 दिनभित्रबाट चाहिँ हाम्रो त्यो समितिका छुट्टा छुट्टै साथीहरू हुनुहुन्छ र सबै जिल्लामा पुग्ने र सबै जिल्लामा समिति गठन गर्ने र त्यो समितिले चाहिँ अभियान सञ्चालन गर्ने भन्ने भएको छ। र अर्को कुरा चाहिँ भोलि अब यो डिपिआरको चाहिँ केही दिनभित्रमा हामी भिडियो पनि सार्वजनिक गर्दैछौँ। त्यहाँ चाहिँ 77वटै जिल्ला समेटिएको छ। अघि पनि भने मैले हजुरलाई 77वटा कक्ष छन् यो भित्र र कमलको पत्ता चाहिँ 77वटा छन् र 7वटा चाहिँ ठुलो पत्ताहरू छन्, त्यो चाहिँ 7वटा प्रदेशलाई समावेश गर्ने गरी भोलि यहाँ कैलाली कक्षमा आएर चाहिँ त्यहाँ हेर्दाखेरि कैलालीमा भएका धार्मिक सांस्कृतिक सम्पदाहरूको परिचय चाहिँ त्यहाँ एउटा नक्सा राखिएको हुन्छ। त्यो नक्साबाट पनि कैलालीमा यो रहेछ, झापामा यो रहेछ, सोलुखुम्बुमा यो रहेछ, डोल्पामा यो रहेछ, हुम्लामा यो रहेछ भन्ने कुराको एउटा जानकारी पनि दिन मिल्ने गरेको एउटा डिपिआर हामीले त्यसरी चाहिँ एउटा देशलाई एकताको सूत्रमा बाँध्ने खालको तयार पारेका छौँ। भोलि चाहिँ त्यो सार्वजनिक भएपछि सबैतिरबाट त्यो वातावरण सिर्जना होला भन्ने आश छ।
ल, अब म कार्यकारी ठाउँमा भएको भए त तपाईँको लागि यहीँबाट एउटा आदेश दिइदिन्थेँ, अब मेरो हैसियत त्यो भएन।
हजुर
तपाईँले एउटा हिम्मत गर्नुभएको छ, यसले एउटा प्रेरणा विश्वभरिका नेपालीहरूले तपाईँतिर ध्यान दिएको भन्ने हामीलाई लागेको छ। हरेक ठाउँमा राजनीतिकरण हुने प्रवृत्ति हामीसँग बढी नै थिए र यहाँ जो वारदात हामीले टेलिभिजनको पर्दाहरूमा देख्थ्यौँ त्यो वारदात देख्दा हामीलाई धेरै दुःख लागेको छ र तपाईँको जुन किसिमको एउटा भावुकता त्यहाँ मैले देखेको थिएँ, त्यसपछि मलाई यो ठाउँमा एकचोटि पुग्नु पर्यो भन्ने मलाई लागिरहेको थियो र आज मिडियाका साथीहरूले यो समयको एउटा वातावरण मिलाएकोमा थप प्रसन्नता भएको छ, एउटा आत्मसन्तुष्टि जस्तो भएको छ।
हजुर,
अब भविष्यमा हामी के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, त्यो निश्चय नै आज हाम्रो दिमागमा रहेर जानेछ। अहिले नै चाहिँ तपाईँको यो कठिन साध्य कार्यको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँको मिसेस पनि यहाँ भइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो।
उनी चाहिँ भोलि आउने, छोरीको कारणले गर्दाखेरि दुईजना यता बस्न नमिल्ने, अनि स्कुल जान्छन् भने उसलाई पनि हेर्नुपर्ने, त्यो कारणले।
ए ए ल, तपाईँलाई, तपाईँको टिमलाई, यहाँ संलग्न भएका सबै साथीहरूलाई, किनभने अस्ति चिनिया राष्ट्रपतिले भने जस्तो नेपालीहरू परियोजनाको बारेमा परिकल्पना गर्छन्, तर त्यो परियोजनालाई फलदायी र परिणामदायी बनाउनतर्फ उनीहरू सोच्दैनन्। हामी चिनियाहरू चाहिँ प्रोजेक्ट हासिल गर्ने भन्दा पनि प्रोजेक्टलाई पूर्णता दिने कुरालाई जोड दिन्छौँ भनेर गए। सँगसँगै उनले के भने भनेदेखि तत्काल नेपालीहरूको गोजीमा पर्ने गरी त्यस्तो केही कुरा भए जस्तो मलाई लागिरहेको छैन। किनभने चीनका यति परियोजनाहरू हाम्रो देशमा थिए। भ्रिकुटी कागज कारखाना त यही देशको एउटा प्रत्यक्ष उदाहरण हो। चीन सरकारकै परियोजना थियो त्यो, त्यसलाई हामीले व्यवस्थापन गरेर खान सकेनौँ, सायद त्यो अहिले निजीमा गइसक्यो। यस्तै किसिमले अनगन्ती कल कारखानाहरू काठमाडौँमा थिए, ती सबै ट्रली बस त्यसको एउटा नाङ्गो उदाहरण हो, ती सबैलाई हामीले थामेर खान सकेनौँ। मलाई के डर लाग्छ भने यो बनिसकेपछि फेरि त्यही खालको नीति त हामीले बेहोर्नु पर्ने होइन भन्ने पनि छ। तर अब त्यो भन्दैमा सन्तान बिग्रिन्छ कि सप्रिन्छ भन्ने आधारमा सन्तानै नबन्माउने, विवाह नै नगर्ने भन्ने कुरा त आउँदैन। त्यो हो भने सन्तान उत्पादनको प्रक्रिया रोकिन्छ, त्यसको मतलब सभ्यतै अप्ठ्यारोमा पर्ने डर हुन्छ। त्यस कारणले यति ठुलो काम तपाईँको दिमागमा आएकोमा, हिम्मत जुटाउनु भएकोमा र अहोरात्र खट्नु भएकोमा पनि तपाईँलाई म फेरि एकपल्ट सबै साथीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँलाई यसमा सफलता मिलोस्।
धन्यवाद डाक्टर साहब। अब हजुरको साथ सहयोग मिलोस्, हजुरको एउटा सर्कल छ, एउटा छुट्टै एउटा पहिचान भएको व्यक्तित्व यहाँ उपस्थित भएर चाहिँ एक प्रकारको छुट्टै प्रकारको ऊर्जा पनि मिलेको छ। अब यहाँ चाहिँ फेरि कस्तो हुँदो रहेछ भनेदेखि अब हामी बिहानदेखि रातिसम्म खटिरहँदाखेरि चिने जानेको कोही चाहिँ व्यक्ति यहाँ आउँदाखेरि पनि एकदमै आत्मीयता महसुस हुने रहेछ कि।
हजुर, सही हो, सही हो, हजुर,
अघि हजुरलाई अपरझट देख्दाखेरि चाहिँ मलाई त्यो आत्मीयता फिल भएको छ डाक्टर साहब।
हजुर हजुर, ल एकदम धन्यवाद, खुसी लाग्यो है।
धन्यवाद। हस् हस् हस्।
ल।
एकचोटि अब उता त्यति हेरौँ नि त। हजुर हजुर, यो चाहिँ अब यो सुरु चरण भएकोले अब पछि त ठुलो कन्स्ट्रक्सनकै हिसाबमा स्ट्रक्चर उठाउनमा त अब छुट्टै मेन पावर चाहिन्छ होइन।
गरिरहनु भएको छ अहिले चाहिँ?
त्यो यो मेन पावर भन्दा पनि थप चाहिँ अर्कै मेन पावर अलिकति त्योसँग सम्बन्धित अनुभवी नै चाहिन्छ। अहिले सुरुमा जे जे चाहिने हो, जे जे आवश्यकता हो, त्यही आवश्यकता अनुसारको मेन पावर प्रयोग गरेर चाहिँ अब यहाँ इन्जिनियर ओभरसियरहरू सबै हुनुहुन्छ, विषय विज्ञले नै गर्ने हो। यो फेरि म मात्रै खट्ने, म मात्रै देखिने भन्दा पनि अब मैले यसको नेतृत्व गरेको भएर म आफै सबैलाई कामको चाहिँ विभाजन गर्दै म फिल्डमा पनि खटिरहेको हुन्छु, विभिन्न ठाउँमा के काम भइरहेछ अब्जर्भेसन पनि गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ यो फेरि सबै प्राविधिक केही रोबरमा काम भइरहेको, फेरि यो पनि म जानकारी गराउन चाहन्छु कि भोलि लाग्न सक्ला कि फेरि त्यहाँ धुर्मुस उभिरहेको छ, टेक्निकल हिसाबमा के हो कसो भन्ने चिज पनि हुनसक्छ। त्यसैले चाहिँ यहाँ इन्जिनियरहरू नै हुनुहुन्छ, उहाँहरूले नै काम गराउने हो।
अनि तपाईँ चाहिँ बिहान कति बजे उठ्नुभयो अनि बिहानबाट अझसम्म के के कामहरू गर्नुभयो आज दिनभरिमा?
म चाहिँ अब बिहान जहिले मेरो चाहिँ एकदम रुटिनै हो, म चाहिँ 5 बजे करेक्ट उठिसकेका हुन्छु। अनि त्यो पछाडि 6 बजे चाहिँ यहाँ ब्याडमिन्टन कोर्ट छ हाम्रो, यही भित्र दुईटा कोर्ट बनाएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ब्याडमिन्टन क्लब भन्ने छ। हामी 17-18 जना चाहिँ यसको सदस्य पनि छौँ। र म ब्याडमिन्टन खेल्छु बिहान 6 बजीदेखि लगभग लगभग 6:45 सम्म चाहिँ मेरो चाहिँ त्यो ब्याडमिन्टन खेल्ने दैनिक सेड्युल हो। त्यो पछाडि 6:45मा हामी ब्रिफिङ र प्रेका लागि उपस्थित हुन्छौँ लाइनमा। अघिल्लो दिनको कमी कमजोरी र कामको बारेमा चाहिँ सबै कामदारहरूलाई हामी चाहिँ ब्रिफिङ गर्छौँ र त्यहाँ राष्ट्रिय गान गाइन्छ। राष्ट्रिय गान सहित चाहिँ अनि हामी चाहिँ भित्र प्रवेश गर्छौँ। त्यो चाहिँ हामी 7 बजे करेक्ट ग्राउन्डमा प्रवेश गरिसकेका हुन्छौँ र छुट्टा छुट्टै ब्लकमा काम भइरहेको छ र छुट्टा छुट्टै ब्लकमा चाहिँ काम स्टार्ट हुन्छ त्यो पछाडि। अनि म चाहिँ 11 बजेसम्म ग्राउन्डमै खटिरहेको हुन्छु। यहाँ भेट्न आउने महानुभावहरूलाई पनि म भित्रै बोलाउने गरेको छु, भित्र देखाउँछु पनि, हेराउँछु पनि, अनि कुराकानी पनि हुन्छ। सबैजना यहीँ आउनुहुन्छ। अनि त्यसपछि 11 बजे चाहिँ हाम्रो खानाको टाइम हो, खाना ब्रेक हुन्छ हाम्रो। र 12 बजेसम्म चाहिँ खाना खाएपछि 1 घन्टा चाहिँ हाम्रो त्यो छुट्टी नै हो। 12 बजे फेरि हामी ग्राउन्डमा प्रवेश गर्छौँ अनि निरन्तर काम गर्छौँ र 3 बजे फेरि ब्रेक हुन्छ खाजाका लागि। 3:30 बजे फेरि खाजा खाएर इन्ट्री भइसक्नुपर्छ। अनि बेलुका चाहिँ अब कुन काम ढिलो छ, कुन कामलाई चाहिँ सक्नुपर्ने छ, आवश्यकता अनुसार चाहिँ हामी कोही बेला 7 बजे, कोही बेला 8 बजे, कोही बेला 9 बजे यसरी हामी दैनिक काम गरेर आउँछौँ।
आज चाहिँ हजुर खाजा खान छुट्नु भयो कि के भयो आज?
आज चाहिँ म बिर्सेँ पनि, एक त अब यो आज धेरै चटारो पनि छ। यो हामीले जुन बनाएको नमुना ग्राउन्ड छ होइन, 50 यार्डको, त्यसको लागि चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू चाहिँ गर्नका लागि चाहिँ एउटा ग्रुप आउनु भएको थियो, डोनेसन चाहिँ गर्नका लागि। उहाँहरूले चाहिँ म्याच गर्ने अनि म्याच गरी बाजी गर्ने म्याच र जसले चाहिँ बाजी जित्छ त्यसले चाहिँ यहाँ डोनेट गर्ने भनेर प्रस्ताव लिएर आउनु भएको थियो। हाम्रो उद्देश्य पनि त्यही हो कि यहाँ जुनसुकै सङ्घ संस्था, जुनसुकै स्कुल कलेज लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ आएर यहाँ क्रिकेट खेल्न सक्नुहुन्छ, मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिने नै त्यही खालको हामीले चाहिँ 3टा पिच सहितको चाहिँ ग्राउन्ड तयार पारेका छौँ। र उहाँहरूसँगको मिटिङ पनि थियो र मान्छे भेटघाट गर्न पनि आउनुहुने। अनि यहाँ अब यो धेरै ठाउँमा काम भइरहेको हुनाले एक ठाउँ उभिएर एक ठाउँ हेरेर पनि साध्य छैन, सबैतिर चाहिँ आफू पुगेर चाहिँ अराइ पराई गर्नुपर्ने भएको कारणले मैले बिर्सिरहेको छु खाजा खानालाई चाहिँ।
हजुर, अनि यो गेम चाहिँ कहिले हुन्छ? यहाँ दर्शकहरू कोही हेर्न आउन चाहनुहुन्छ होला?
ए हजुर हजुर, यो चाहिँ अब शनिबार एउटा म्याच गर्ने भनेको छ। अब स्टार्टिङ, हजुर स्टार्टिङ चाहिँ अब यहाँको इन्टर स्कुल कम्पिटिसन पनि गर्ने भन्ने पनि प्रस्ताव आएको छ।
ए आउँछ शनिबार? हजुर हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा समूहले चाहिँ यो शनिबार चाहिँ म्याच आयोजना गर्ने भन्नुभएको छ। अब सायद त्यही दिन हुन्छ होला।
हजुर। अनि जस्तो कि अब सबैसँग त आर्थिक हैसियत पनि हुँदैन सहयोगको लागि, कसैले अब श्रमदान पनि गर्न चाहनुहुन्छ यहाँ होइन? अनि जस्तो कि अब नेपालको जुनसुकै ठाउँबाट पनि यहाँ श्रमदान गर्न आउन चाहने मान्छेहरू हुनुहुन्छ, जस्तो कि उहाँको लागि बस्नको व्यवस्था, खानाको लागि व्यवस्था, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ हजुर?
अब अहिले चाहिँ हामीले श्रमदान गर्न आउनुहुने महानुभावहरूका लागि चाहिँ आफ्नो व्यवस्था आफै गर्नलाई आग्रह पनि गरेका छौँ होइन, किनभने ठुलो सङ्ख्यामा आउनु होला, हामीसँग खाद्य सामग्री नहुन सक्छ होइन।
हजुर हजुर
बस्नका लागि त यहाँ विभिन्न ठाउँमा हामीले चाहिँ कामदार निवासहरू आवासहरू बनाएका छौँ, त्यसैमा बस्ने नै हो।
हजुर
र म सबैलाई के भन्न चाहन्छु भनेदेखि श्रमदान गर्न इच्छुक महानुभावहरूका लागि अपिल अनुरोध पनि हो र एउटा स्किल मेन पावर आइदिनु हो भने अझ हामी आभारी पनि हुने थियौँ।
हजुर
र अर्को कुरा चाहिँ के भन्दाखेरि झट्ट सुन्दाखेरि चाहिँ यो अरबौंको परियोजना लागे तापनि यसलाई चाहिँ हामीले सहज तरिकाले यसरी मूल्याङ्कन गर्न सकियो अथवा यसलाई चाहिँ अध्ययन गर्न सकियो भनेदेखि यो धेरै कम लागतमा निर्माण हुने चिज हो। जस्तो खाद्य सामग्री सहयोग गर्न सकिन्छ, किनभने अहिले हामी 131 जना भन्दा बढी काम गरिरहेका छौँ। दैनिक चाहिँ यहाँ चाहिँ दाल चामल चिनी लगायत विभिन्न चिजहरू चाहिँ खपत भइरहेको छ होइन। अर्को इक्विपमेन्ट सहयोग गर्न पनि सकियो, जस्तो यस्तो मेसिनरी सामानहरू चाहिँ कसैले चाहिँ अब तेल हालिदिएर अब अपरेटरको भत्ता तिर्दिनु, हामी चाहिँ तपाईँलाई 2 दिन 4 दिनलाई सहयोग गर्छौँ भनेर पठाइरहनु भएको छ। यो त होल बजेटबाट घट्ने चिज हो होइन। अर्को तपाईँको चाहिँ जस्तो हामीलाई चाहिँ 100 बोरा सिमेन्ट अथवा हामीलाई यहाँ प्रयोग हुने निर्माण सामग्री कसैले डोनेट गर्नुभयो भने पनि नगद मात्र नभएर जिन्सी पनि सहायता गरियो भने पनि होल परियोजनाको होल बजेटबाट चाहिँ घट्ने चिज हो। त्यसैले यसका पनि विभिन्न चरणहरू छन्। फेरि म के अपिल गर्न चाहन्छु भनेदेखि अहिले हामी यो चरणमा काम गरेका छौँ। यो चरण भनेको ग्राउन्ड बनाउने, पिच निर्माण गर्ने र यो चाहिँ यहाँबाट बगेको पानी र स्ट्रक्चरबाट आएको पानीलाई चाहिँ एउटा ड्रेन बनाएको छ र त्यहाँ चाहिँ हामीले त्यो पानी त्यहाँ स्टक पनि गर्ने चाहिँ ठाउँ ठाउँमा रिजर्भ ट्याङ्कीहरू पनि छ, त्यहाँ चाहिँ पछि पम्प गरेर चाहिँ भित्र ग्राउन्डमा त्यही पानी प्रयोग गर्न पनि सकिन्छ होइन। त्यो टाइपको चाहिँ यो निर्माण भइरहेको छ। र अब दोस्रो चरणमा प्याराफिटको स्ट्रक्चरको काम सुरु हुन्छ र पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणदेखि नै कामहरू चाहिँ हुँदै जान्छन्। त्यसैले यो चरण वाइज चाहिँ काम हुने भएको कारणले सबैलाई त्यसरी बुझ्दिन पनि आग्रह अनुरोध गर्न चाहन्छु। र मैले अघि सुरुमै पनि के भनेको छु भने यो चाहिँ सिङ्गो एकताको र सिङ्गो देशलाई जोड्ने परियोजना किन भनेदेखि हाम्रो डिपिआरको केही समयपछि भिडियो सार्वजनिक हुन्छ, यहाँहरू सबैले स्पष्ट हेर्न सक्नुहुनेछ। र त्यो डिपिआरको भिडियोमा के छ भने यहाँ 77वटा कक्ष छ, 77वटै जिल्ला चाहिँ यहाँ हामीले समेटेका छौँ होइन। झापा कक्ष, मोरङ कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, विभिन्न कक्षहरू छ र यो 77वटै कमलको पत्ता छ र सानो सानो पत्ता 77वटा छ, ठुलो पत्ता चाहिँ 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो पत्ता छ होइन। त्यसले गर्दाखेरि भोलि देशको बारेमा जानकारी राख्नका लागि इन डिटेल चाहिँ सबै यो रङ्गशालाभित्र देख्न सकिन्छ।
अनि जस्तो कि अब कसैले सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने त हजुरहरूलाई?
सहयोग गर्नका लागि इच्छुक व्यक्तिहरू जस्तो यहीँ आउन पनि सक्नुहुन्छ। यो भरतपुर नगरपालिका वडा नम्बर 15 स्थित रामपुर भन्ने ठाउँमा यो बनिरहेको छ। अर्को चाहिँ फाउन्डेसनमा पुगेर सहयोग गर्नुहुन्छ भने पुरानो बानेश्वरमा यसको कार्यालय छ, यहाँ त हाम्रो साइट अफिस छ। र धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरियो भने पनि त्यहाँ चाहिँ इन डिटेल आउँछ र त्यसको मेसेज बक्समा गएर चाहिँ मेसेज पठायो भनेदेखि अटो रिप्लाई हुन्छ कसरी सहयोग गर्ने भन्ने विषयमा।
हजुर, अनि तपाईँको जस्तो कि जसले सहयोग गर्छ त्यसको चाहिँ पछि गएर रङ्गशाला निर्माण भइसकेपछि चाहिँ एउटा स्क्रिनमा चाहिँ उहाँहरूको नाम पनि लेखिने भनेर हजुरले भन्नुभएको थियो, त्यो चाहिँ के हो त्यसको लागि?
रहन्छ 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 हो, किनभने त्यो चाहिँ अब यहाँ विभिन्न ठाउँमा डिस्प्लेहरू हुन्छ सहयोग गर्ने महानुभावहरूको बारेमा, कसले कसरी सहयोग गर्नुभएको, कति रकम सहयोग गर्नुभएको भन्ने कुरा चाहिँ डिस्प्लेमा रहन्छ।
त्यो चाहिँ वर्षौँपछि पनि देख्न पाइने भयो।
पाइयो हजुर, पाइयो
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो यहाँको खाता नम्बर पनि तल लिङ्कमा दिन्छौँ डिस्क्रिप्सनमा, र हामीले यो तलपट्टि स्क्रिनमा पनि दिन्छौँ यहाँको खाता नम्बर र फोन नम्बर पनि। जो यहाँ सहयोग गर्न आउन चाहनुहुन्छ उहाँहरूको पनि फोन नम्बर, यहाँ सिधा सम्पर्कको लागि फोन नम्बर हामीले तल राखिदिन्छौँ।
हजुर
अनि अन्तिममा चाहिँ तपाईँले आम नेपालीहरू जो चाहिँ एकदम उत्सुक हुनुहुन्छ यहाँ यो रङ्गशालाको निर्माण लिएर, उहाँहरूलाई चाहिँ नि धुर्मुसको पारामा जस्तो धुर्मुसको क्यारिकेचर गरेर तपाईँले चाहिँ
हजुर। धुर्मुसको पारा भन्दा पनि यो अब अहिले सीतारामकै पारामा दिँदा बेटर होला, किनभने यो अब यो सहयोगी महानुभावहरूकै सहयोगले यो चिज सम्भव भइरहेको छ होइन। हामीले त एउटा आँट मात्रै गरेका हौँ जनताको तर्फबाट अथवा नागरिकको तर्फबाट, यो कुनै पार्टीको झन्डा बोकेर हामीले यो काम गरेका छैनौँ। एउटा स्वतन्त्र नागरिकको हिसाबमा देखिहाल्नुभयो, ठाउँ ठाउँमा हामीले नेपालको झन्डा राखेका छौँ, किनभने हामीले देशको सेवा गर्ने हो, देशका लागि गर्ने हो, देशका लागि मर्ने हो होइन। त्यसैले नसा नसामा चाहिँ सामाजिक भावना छ, नसा नसामा देश छ। यो कुनै बनावटी अभियान अथवा यो कसैलाई देखाउन गरिएको चिज होइन। र म त स्पेसल्ली भन्नुहुन्छ भनेदेखि म त राष्ट्रका लागि मर्न पनि तयार भएको कारणले नै म यति धेरै चाहिँ सक्रिय भएर खटिरहेको छु। हेर्नुहोस्, मलाई न कुनै लोभ छ, न मलाई कुनै यहाँ स्वार्थै जोडिया छ। म बिहानदेखि बेलुका रातिसम्म मेरो मनले खट्ने हो, यहाँ कसैलाई देखाउन ओर्न यताउताका लागि गरेको होइन। मलाई योबाट आत्मसन्तुष्टि हुन्छ। मैले नेपाल आमालाई खुसी बनाउने काम गरेको छु, मातृभूमिलाई खुसी बनाउने काम गरेको छु। आज मेरो महत्त्व नबुझिएला, हामीले गरेको कामको बारेमा आज मूल्याङ्कन नहोला, तर कालान्तरमा अब आउने पिँढीले त केही अनुसरण गरौँ भने मात्रै पुग्यो। र मेरो एउटा मात्र स्वार्थभन्दा धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन् भन्ने हिसाबमै हो। र म यति मात्रै अनुरोध गर्न चाहन्छु कि यो परियोजनाको महत्त्वलाई बुझिदिनु होला। यो जनस्तरबाट बन्न लागेको हो, यो कुनै सरकारको पैसाबाट बन्न लागेको र हामीले सरकारलाई चाहिँ अपिल त गरिरहेका छौँ, भोलिका दिनमा सरकारले सहयोग गर्नेछ भन्ने कुरामा आशावादी त एकतिर छौँ भने अर्को चाहिँ सरकारको किन मुख ताकेर बस्ने, कति समय मुख ताकेर बस्ने? हामीले मुख ताकेर बस्दा बस्दा आज खेलकुदसँग सम्बन्धित संरचनाहरूको हालत के छ होइन, बनेका छन् कि छैनन् अन्तर्राष्ट्रिय लेभलका भन्ने चिजको मूल्याङ्कन गर्ने बेला होला। र हामीले हाम्रै देशभित्र हाम्रै सन्ततिका लागि यत्रो ठुलो संरचना तयार पार्दैछौँ भनेदेखि भोलि लाखौं मान्छेको कन्ट्रिब्युसन भएको, जनताको सहयोगमा बनेको, जनताले सञ्चालन गर्ने, जनताले बनाउने रङ्गशाला भनिरहँदा यसले दिने सन्देश चाहिँ अत्यन्त सकारात्मक हुन्छ। त्यसैले सम्पूर्णलाई म यो आग्रह अनुरोध गर्न चाहन्छु, एकपटक रङ्गशाला स्थलमा आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो दुःखलाई हेरिदिनुहोस्। जस्तै विपत्तिमा पनि, जस्तै आपदमा पनि हरेस नखाइकन म निरन्तर अगाडि बढिरहेको छु। निरन्तर मैले कसैलाई गाली गलोज गरेको छैन, मात्रै एउटा मात्रै चिज मैले लिएर हिँड्ने छु, त्यो भनेको सकारात्मक सोच।
हजुर। अनि जस्तो कि एउटा थोरै क्वेसन सोधौँ तपाईँलाई, जस्तो कि पहिला अलिकति विवाद पनि भयो यहाँ होइन, अहिले चाहिँ कस्तो छ यहाँ स्थानीयवासीहरूले कतिको सहयोग गरिराख्नु भएको छ कि के छ?
हजुर, ए अहिले त्यस्तो केही पनि छैन। अब त्यो पनि, त्यो विवाद पनि एक हिसाबको त्यो घटना नघट्नु पर्ने थियो, त्यो घट्यो। पछि उहाँहरूले रियलाइज पनि गरिसक्नु भएको स्थिति हो। अहिले अब स्थानीयहरूको पनि अत्यन्तै राम्रो सपोर्ट छ।
हजुर,
त्यही हो।
हस्, धन्यवाद हजुरलाई कुराकानीको लागि।
हस् हस् हस्।